दर्शकवृन्द, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत अन्तिम श्रृङ्खला लिएर आजको यो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। केही विगत श्रृङ्खलादेखि हामीले फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत पहिलो पटक हामीले प्रेरित, त्यस पछाडि अगमवक्ता अनि प्रचारक र शिक्षक चारवटा विषयमा हामीले छलफल गरिसकेका छौँ र आज अन्तिम श्रृङ्खलामा हामी आज पास्टरको सेवासँग सम्बन्धित रहेर छलफल र बहस गर्छौँ। विगत 3 दशकभन्दा लामो समयदेखि विभिन्न पास्टर अगुवाहरूलाई शिक्षा प्रदान गर्दै आउनुभएका एकजना बाइबल शिक्षक सुखदेव गिरीज्यूसँग हामी यो श्रृङ्खलाको अन्तिम बहस आज हामी गर्दैछौँ अथवा पास्टरको सेवासँग सम्बन्धित रहेर छलफल र बहस गर्न सक्छौँ, बहस गर्दैछौँ। नयाँ पास्टरहरूको निम्ति निकै सहयोग पुग्न सक्छ र पुराना जसले पास्टरसिप थुप्रै वर्षदेखि पास्टरी सेवामा हुनुहुन्छ तपाईँहरूलाई पनि आजको यो बहस र छलफल निकै चाखलाग्दो र निकै सहयोगी बन्न सक्छ। र पास्टरीय सेवा भनेको के हो, कसले गर्न सक्छन् र पास्टरको सेवा, यो चाहिँ पास्टरको सेवा गर्नका निम्ति यसका आधारभूत योग्यताहरू के के हुन्, बाइबलले के के भन्छ र वास्तवमा पास्टर भनेको को हो, को बन्न सक्छ, कसरी बन्न सक्छ, यसको प्रक्रिया के हो, विधि के हो, आज हामी योसँग सम्बन्धित रहेर ए टु जेड छलफल बहस गर्छौँ। यसकारण आजको विषय निकै इन्ट्रेस्टिङ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले उपहार अनलाइन टेलिभिजनबाट लाइभ हेर्दै हुनुहुन्छ। अहिले हामीसँग विगत 30 वर्षभन्दा लामो समयदेखि बाइबल शिक्षा प्रदान गर्दै आउनुभएका विभिन्न कलेज, विभिन्न विद्यालय, विभिन्न तालिम सेन्टरहरूमा, विभिन्न चर्चमा 30 वर्षदेखि बाइबलको शिक्षकको रूपमा सेवा पुर्याउँदै आउनुभएका तिनै शिक्षक, सुधारवादी शिक्षक भनेर आफूलाई भन्न रुचाउनुहुन्छ, सुखदेव गिरीज्यूसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, हामी कुराकानीमा अगाडि बढौँ। सुखदेवज्यू, यहाँलाई स्वागत छ फेरि पनि कार्यक्रममा।
धन्यवाद।
फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गतको आज हामी अन्तिम श्रृङ्खलामा छौँ।
जय मसीह। अवश्य नै पास्टरको बारेमा।
सुरुमा पास्टर के हो,
पास्टर शब्दको अर्थ पहिला हामीले पास्टर शब्दको अर्थ के बुझ्यौँ भने अङ्ग्रेजी शब्द, अङ्ग्रेजीमा पास्चर भन्ने शब्दबाट अर्को शब्द पास्टर भन्ने आएको हो।
शब्द के हो, अर्थ के हो?
पास्चर भनेको चौर, जहाँ चाहिँ भेडा बाख्राहरू चौपायाहरू चर्छ, चर्ने चौर, सायद पूर्वको भाषातिर के भनिन्छ चरन।
चरण,
पास्चर भनेको चरन भयो त्यो, र त्यही फिल्ड, त्यो पास्चरमा भेडा बाख्राहरूलाई चौपायाहरूलाई चराउने व्यक्तिलाई पास्टर भनिन्छ।
फिल्डमा
त्यसैले नेपालीमा सही शब्द लिएर आउने हो भने गोठाला भन्न मिल्छ। पास्टर भनेको गोठाला हो,
पास्टर भनेको गोठालो, तर मान्छेको गोठालो।
मान्छेको गोठालो हो। अब त्यही शब्दमा नै रोचक कुरा, हामीले फाइभ फोल्ड मिनिस्ट्रीको कुराकानी गर्दैछौँ। एफिसी 4 अध्यायको 11 पद अनुसार पहिला प्रेरित भनियो, नेपाली शब्द नै छ त्यहाँ। त्यसपछि अगमवक्ता छ, नेपाली शब्द नै छ। त्यसपछि प्रचारक छ, नेपाली शब्द छ। त्यसपछि पास्टरको लागि चाहिँ अङ्ग्रेजी शब्द नै हाम्रो नेपाली बाइबलमा चलाइएको छ। र त्यसपछि शिक्षक छ। सबैलाई नेपालीमा चलायो, त्यसलाई चाहिँ अङ्ग्रेजीमा चलाइयो।
अङ्ग्रेजीमा,
त्यसैले सठिक शब्द नेपालीमा,
नेपालीमा त पादरी पनि भन्ने गरिन्छ होइन?
त्यो भारतमा पादरी साहेब भन्ने चलन छ त्यो, त्यसैले बङ्गलादेशमा पालोक भनिन्छ, पालोक। र नेपालीमा सही प्रकारले त्यसको शब्द ठिक प्रकारले राख्ने हो भने अहिले पनि बाइबलको त्यो अनुवादको कुराहरू के केमा करेक्सनको कुरा भइरहेको छ, सही शब्द गर्ने हो भने पालक भन्न मिल्छ। बङ्गालीमा पालोक, त्यो भनेको पालन पोषण गर्ने व्यक्ति, तर सही नेपाली शब्द पालक भनेको जसले पालन पोषण गर्छ।
गर्ने।
त्यो मान्छेको पनि पालक हुन सक्ने भयो, पशु पन्छीको पनि पालक हुने भयो। त्यसैले राइट वर्ड चाहिँ पालक हो, तर त्यो अन्तर्राष्ट्रिय तौरले चलिएको शब्द नै पास्टर भनेर नेपाली शब्दकोशमा हाम्रो उसमा पनि ल्यायो।
ख्रिस्ट येशूमा विश्वास गर्ने अथवा येशू ख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्ने कोही पनि व्यक्तिको गोठालो होइन त?
हो, अब चर्चको त्यही त, उद्धार पाएका मानिसहरूलाई जतन गर्ने, पालन पोषण गर्ने, उसलाई आत्मिक तवरले अवश्य पनि
पालन पोषण गर्ने, संरक्षण गर्ने, गोडमेल गर्ने, सुधार्ने, सिकाउने, शिक्षा दिने होइन?
माली जस्तो पनि भन्न पनि अलिकति मिल्छ। माली फुलबारीको रक्षा गर्ने एक प्रकारको त्यो सँग पनि सम्बन्धित कुरा हो।
पास्टरको चाहिँ मुख्य काम के हो त्यसो भए? के गर्नुपर्छ?
पास्टरको मुख्य काम भनेर भन्दाखेरि हामीले चारवटा कुरामा हेर्न सक्छौँ। त्यो अब यसरी भनौँ न, पहिलो कुरा येशू प्रभुकै कुराबाट हामीले यो कुरा यूहन्ना 10 अध्यायको 11 पदको कुरालाई हेरौँ।
येशू प्रभुले भन्नुभयो म असल गोठालो हुँ।
गोठालो
भनेपछि असल गोठालो येशू प्रभु आफूले पनि आफूलाई गोठालो भनेर सम्बोधन गर्नुभयो। तर हामीले के बुझ्नु पर्यो भने यो फाइभ फोल्ड मिनिस्ट्रीको अन्तर्गतमा येशू अगमवक्ता पनि हो, प्रेरित पनि हो, प्रचारक पनि हो, शिक्षक पनि हो, बेस्ट त्योभन्दा अनि पास्टर पनि हो, तर त्यो टप लेभलको। र उहाँ मूल गोठालो भएको कारणले उहाँले त्यो वरदान तल मानिसहरूलाई दिनुहुन्छ। अब येशू प्रभुको यूहन्ना 10 अध्यायको 11 पदको भनाइअनुसार असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्छ।
अर्पण गर्दछ,
त्यसैले पास्टर को हो भन्दाखेरि जसले आफ्नो बगालको निम्ति प्राण अर्पण गर्छ, वा अब येशूले त लिटरल्ली प्राण अर्पण गरेर मरेर बलि भएर हामीलाई बचाउनु भयो। मानिस जो अगुवा हो, पास्टर हो, उसले ज्यानै त दिन सक्दैन, तर बलिदान चाहिँ गर्न सक्छ, त्याग गर्न सक्छ।
त्यागपूर्ण जीवन दिन सक्छ आफ्ना बगालको निम्ति
बगालको निम्ति त्याग गर्ने एकजना मान्छे, उसले खायो खाएन, उसको आत्मिक अवस्था कस्तो छ, उसको सरोकार गर्ने, जसरी गोठालोले आफ्नो चौपायाहरूको जतन गर्छ, वास्ता गर्छ, त्यसैले वास्ता गर्ने व्यक्ति हो। त्यसैले एउटा टप लेभलको काम भनेको उसले वास्ता, प्रेम, वास्ता, सरोकार गर्ने व्यक्ति हो पास्टर।
पास्टर।
बगालको, मण्डलीको वास्ता, उसको चिन्तन, मनन, भावना, कल्पना, जपना सबै आफ्नो फ्लक, आफ्नो बगालको लागि हुन्छ। यदि उसले त्यो गर्दैन भने त्यो नामधारी पास्टर हुनसक्छ वा भाँडाको पास्टर हुनसक्छ, तर रियल पास्टरको हृदयले चाहिँ उसको परमेश्वरले दिनुभएको बोलावट पनि हो र उसले आफूलाई पास्टर भनेर भन्न चाहन्छ भने ऊ कमिटेड मान्छे चाहिँ हो।
तर आफ्नो बगालको हेरचाह, रक्षा, गोडमेल, संरक्षण, सम्वर्धन भनौँ न, पालन पोषण गरिरहँदाखेरि त्यो पास्टरले आफ्नो परिवारलाई पनि त ब्यालेन्समा राख्न आवश्यक छ नि त, होइन? जस्तो बाइबलले भन्दछ थेसलोनिकीको पुस्तकमा, एल्डरले जसले चाहिँ आफ्नै परिवारको रक्षा गर्न सक्दैन भने परमेश्वरका मान्छेहरूको कसरी उसले सेवा गर्न सक्छ, ब्यालेन्स गर्न सक्छ?
अवश्य पनि। अब चेक एन्ड ब्यालेन्स त हुनुपर्छ। एउटा अब यसरी बुझौँ है त। हामीले अहिले कुराकानी गर्दै गर्दाखेरि पास्टरको बारेमा भन्दाखेरि हामीले एल्डर जो छ नि, एल्डर र पास्टर दुवैको जिम्मेवारी करिब उस्तै उस्तै हो। थियोलोजिकल्ली कुराकानी गर्यो भने पास्टर भन्नु र एल्डर भन्नु एउटै हो।
तर बाइबलमा चाहिँ एल्डर भन्ने शब्द 200 भन्दा 200 पटकसम्म प्रयोगमा आएको छ र पास्टर दुवैमा पास्टर चाहिँ एक पटक मात्र प्रयोग भएको छ एफिसीको पुस्तकमा,
नयाँ नियम र पुरानो नियम दुवै गरेर एल्डर भन्ने शब्द बढी छ, 200। अवश्य पनि एफिसी 4 अध्यायको 11 पदमा मात्रै पास्टर भन्ने शब्द छ, तर एल्डर 200 पटक छ।
तर एल्डर चाहिँ 200 पटक प्रयोग भएको छ नयाँ नियम र पुरानो नियम गरी।
त्यसैले पनि एल्डर र पास्टर भन्नु एउटै हो भनेर हामीले यो सन्दर्भमा कुराकानी गऱ्यो भने सजिलो पर्न सक्छ थियोलोजिकल्ली।
यसलाई हेर्ने हो भने त
तर नेपालमा व्यवहारिक तौरले पास्टर भनेको ठुलो हो, बिग बस हो, र एल्डर भनेको तिनीहरू चाहिँ पिउन जस्तो हो, त्यो मुनि हो, उसले उठ भने बस, बस भने बस, उठ भने उठ भन्ने मानसिकता बुझिया छ।
एल्डर भनेको सानो हो। तर बाइबलकै प्रयोगमा हेर्ने हो भने बाइबलमा जुन शब्दावली प्रयोग भएको छ एल्डर चाहिँ 200 पटक हेर्ने हो भने त एल्डरको भूमिका त चर्चमा छ पास्टरभन्दा धेरै हो भन्ने हामी बुझ्न सक्दैनौँ, आकलन गर्न सक्छौँ कि सक्दैनौँ।
अवश्य पनि अब त्यसलाई हामीले सामान्य रूपमा मण्डलीको बेब्लिकल्ली, पहिला बेब्लिकल्ली जाने हो भने त नयाँ नियमको मण्डलीलाई हामीले सुरुको मण्डलीलाई हेर्ने हो भने पास्टर भन्ने व्यक्ति चर्चको मुख्य व्यक्ति भन्ने कुरै थिएन।
तर प्र्याक्टिकलमा फरक छ, प्र्याक्टिकल फरक छ।
ओके, त्यहाँ प्रेरितहरू भन्ने थिए। प्रेरितहरू, अब त्यो भन्न साथ हामीले त्यसलाई एक शब्दमा भन्यो भने आत्मिक अगुवाहरू भनेर भनौँ। टिम मिनिस्ट्री थियो, टिम लिडरसिप थियो, मिलेर तिनीहरूले सम्पूर्ण चिजहरू गर्थे, चाहे पवित्र विधिहरू सञ्चालन गर्ने होस्, चाहे महत्त्वपूर्ण आत्मिक निर्णय कुराहरू, यिनीहरू टिम वर्क गर्थ्यो। र पावलले प्रेरित 20 अध्यायमा मण्डलीका एल्डरहरूलाई भनेको छ, तिमीहरू एल्डरहरू, मण्डलीका अगुवाहरूले मण्डलीको जतन गर, होसियारी गर, राम्रोसँग जतन गर भनेर भनेको छ। त्यसैले एउटा व्यक्तिलाई मात्रै बाइबलले उत्साह खासै दिँदैन। परमेश्वरले जसरी येशू प्रभुले 12 चेलाहरू छान्नुभयो, त्यो टिमलाई र वरदान पनि एउटै मात्र वरदान दिनु भएन, पास्टर मात्र वरदान होइन, 5 किसिमको वरदानहरू दिनुभयो, मिलेर गर भन्ने उहाँको आशय हो नि।
शिक्षक, प्रचारक, अगमवक्ताको वरदान।
त्यसैले त्यो यतापट्टि थियो। तर पछि इतिहासमा केही कुराहरू बिग्रिँदै पनि गयो र बिस्तारै त्यो 5वटा लिडरसिपका कुराहरू, विशेष गरिकन अझै भन्यो भने पोप सिस्टम जब आयो त्यहाँदेखि चाहिँ 1000 वर्षसम्म त बिग्रेको हो।
I am the boss भन्ने एउटा पोपको मानसिकतामा गयो नि।
मार्टिन लुथरले प्रोटेस्ट नगर्दासम्म
त्यसपछि झन्डै झन्डै 1500 शताब्दीसम्म भनौँ न, आजभन्दा 500 वर्ष अगाडि सम्म त त्यो अवस्था नै भयो। त्यो पोप सिस्टम आउँदाखेरि नै टिचर मारियो भन्नाले व्यवहारिकतामा प्रचारक चाहिँदैन भन्यो, अगमवक्ता चाहिँदैन भन्यो, यो चाहिँदैन भन्यो र पोप पास्टरलाई चाहिँ पोपको अवस्थामा पार्यो, छायामा पारियो।
छायामा पारियो भनौँ
जब मार्टिन लुथरले सुधार गर्नुभयो, पोप सिस्टम त ढल्यो, तर त्यसको बदलीमा नाम चाहिँ पास्टर आयो है, तितो सत्य भन्नुपर्छ। र काम गर्ने धेरैजसो ठाउँमा चाहिँ त्यो शैली त्यो छ। अब सबैमा त्यो छ भन्ने कुरा छैन। अमेरिका कति संसारभरि नै तीन प्रकारको चर्च तपाईँले देख्न सक्नुहुन्छ।
जस्तै
संसारभरिमा तीन प्रकारको चर्च, साधारण भाषामा भनौँ, यो थियोलोजिकल टर्म कुराकानी गऱ्यो भने सर्वसाधारणले बुझ्नुहुन्न भनेर मैले सिम्पल भाषामा भन्न चाहन्छु। एउटा प्रकारको चर्च छ संसारमा जहाँ झन्डै झन्डै पोप सिस्टम टाइपले नै चल्छ, एउटा मूल पास्टर, मूल अगुवा जसले जे भन्यो।
यहाँले प्रोटेस्टेन्ट चर्चकै कुरा गर्दै हुनुहुन्छ,
अवश्य पनि प्रोटेस्टेन्ट चर्चमा नै, क्याथोलिकमा होइन, क्याथोलिकको त एउटा मूल पुजारी भयो, पोप भयो, त्यो छँदैछ।
क्याथोलिक चर्चको होइन कुरा गर्नुमा आएन। छँदैछ
तर त्यो सुधारिएर आएको समूहमा पनि झन्डै झन्डै पास्टर भनेको देउता सरह नै हो। त्यो कहिलेकाहीँ कतिपय देशको कल्चर, संस्कृति अनुसार पनि भर पर्छ। विशेष एसियन कल्चरमा स्वाभाविक रूपमा शक्तिको पुजारी भएको कारणले त्यस्तो कुरा छ। कोरियामा पास्टर भनेको देउता सरह नै हो, उसले जे बोल्छ उसको कुरालाई कसैले विरोध नगरिकन यस बस भन्ने हिसाबले जाने कल्चर प्राय जसो छ। त्यही भएर कोरियाबाट धेरै झुटा शिक्षाहरू पनि अहिले आइरहेछ, चाहे आङजाङ हो भन्नुहोस्, चाहे अर्को चिजहरू मोनिजमका कुराहरू, विभिन्न कुराहरू त्यहाँबाट आएको छ।
मोनिजम
त्यो कल्चरले पनि काम गर्यो। त्यसै गरी एसियाको कतिपय देशहरूमा त्यो कुरा हुनसक्छ। एक्सट्रिम पेन्टिकोस्टल ग्रुप भनिएको जो छ नि, एक्सट्रिम पेन्टिकोस्टल ग्रुपमा पनि पास्टर भन्ने एउटा मेन व्यक्तिको डिक्टेटरसिप जस्तै नै, वा उसलाई आदर गरेर भनौँ वा चाहेर नचाहेर इन्डाइरेक्टली उसको एकजनाको हैकम चल्छ। सायद त्योभन्दा अलिक कडा शब्द होला, तर एकजनाले जे भन्छ ऊ नै देउता सरह नै हुन्छ। र गल्ती यस्तो चर्चमा पनि हुनसक्छ, भेटी उसैकोमा आउने, निर्णय एकल निर्णय गर्ने, उसैले वचन पुलपिट उसको पेवा हुनुपर्ने, त्यो संसारभरि त्यो प्रकारको चर्च पनि छ।
वचन उसैले गर्नुपर्ने, सूचना उसैले भन्नुपर्ने,
तर अर्को चर्चहरू छ जहाँ चाहिँ एल्डरहरूको हाबी हुन्छ, एल्डर बलियो हुन्छ, एल्डरसिपले चलाउने, र एल्डरले पास्टरलाई हायर र फायर गर्न सक्छ। अमेरिकाकोमा धेरै जसो त्यस्तो चर्च छ।
एल्डरले चाहिँ उल्टो पास्टरलाई चाहिँ हायर फायर गर्न सक्छ,
एल्डरसिपले यो पास्टर ठिक भएन, यसले बोल्न जानेन, यसलाई आउट, अब अर्को राम्रो मान्छेलाई लिएर आइदिउँ।
हायर गरौँ।
अमेरिकाको त अलिकति नराम्रो नै भनौँ, एल्डरहरूले अर्को चर्चको वर्सिप लिडर राम्रो देख्यो भने त्यसलाई 10,000 तलब दिइरहेछ भने आइजे मेरोमा आइजे, म तँलाई 12,000 15,000 दिन्छु भन्छ। पास्टरलाई पनि एक्ज्याक्टली त्यही नै भन्छ। त राम्रो वक्ता रहेछस्।
विशेष गरी पश्चिमा मुलुकमा नेपालमा चाहिँ प्र्याक्टिस छैन।
पश्चिमी मुलुकमा प्राय जसो छ, नेपालमा त त्यस्तो छैन, नेपालमा त्यस्तो छैन, नभएकै राम्रो भन्छु।
चर्चले चाहिँ हायर त्यो खालको संस्कार
हायर एन्ड फायर त्यतिको राम्रो होइन, त्यो त भाँडाको मान्छे, यसोले भन्नुभयो अनुसार भाँडोको मान्छे भयो नि त, भाँडाको। तर कहिलेकाहीँ त्यो हायर एन्ड फायर गरेर त्यो हायर गरेर ल्याएकोले राम्रो पनि गरिदिन सक्छ। र त्यसैले एउटा एल्डरसिपले चलाउने भयो। अर्को चाहिँ साँच्चै नै त्यहाँ पास्टर पनि हुन्छ, एल्डर पनि हुन्छ, ग्रुप मिलेर प्रेरितको पुस्तकमा जो गरेको छ उनीहरूले दाजुभाइ मिलेर एकतामा बसेर चलाउने प्रकारको चर्च छ।
ब्यालेन्स हुन्छ।
त्यसैले सिङ्गल डिक्टेटरसिपको पनि भयो, एउटा ग्रुपले गर्ने कुरा पनि भयो। त्यसपछि अर्को हाइरार्की सिस्टम प्राय क्याथोलिक चर्चहरूमा चाहिँ त्यो अभ्यास भएको कारणले गर्दाखेरि अलिकति पुरानो अर्थोडक्स टाइपको चर्चहरूमा पनि उनीहरूको सिस्टममा क्याथोलिक पाराकै सिस्टममा चल्ने हाइरार्की सिस्टममा हुन्छ अहिले। त्यसैले जेनरली तीन प्रकारको शैली छ। अब नेपालमा
दोस्रो चाहिँ यहाँले
एल्डरसिप प्राय जसो अमेरिका युरोपमा त्यसरी पनि गर्ने चलन छ।
एल्डर सेन्ट्रिक
नेपालमा पनि थोरै ग्रुप चर्चहरू छ जसले टिम लिडरसिपको साथमा पास्टर र एल्डर मिलेर गर्ने चर्चहरू त्यस्तो अवस्थामा पनि छ। अब जस्तै नेपालकै कुराकानी गर्दाखेरि नेपालको पुरानो चर्च भनिएको चर्च पोखराको रामघाट क्रिस्चियन मण्डलीमा मलाई लाग्छ अहिले पास्टर हुनुहुन्छ हुनुहुन्न ठ्याक्कै मलाई पछिल्लो डाटा थाहा भएन, हुनुहुन्न।
मैले जाने अनुसार अहिले पनि हुनुहुन्न जस्तो लाग्छ, एल्डरसिपमै छ अहिले पनि,
एल्डरसिप छ त्यहाँ, एल्डरसिप छ, टिम लिडरसिप छ, त्यो टिम लिडरसिपले मिलेर चलाइराख्नु भएको छ। एक प्रकारले भने त्यो नयाँ नियमको जो पुस्तकमा बाइबलको सुरुको पहिलो दोस्रो तेस्रो शताब्दीमा जुन टिम लिडरसिपले चलाए त्यो नमुना चाहिँ त्यो चर्चमा छ र अरू चर्चहरूमा पनि छ।
वर्षौँदेखि उहाँहरूले त्यसरी गरिराख्नु भएको छ भन्ने लाग्यो।
धेरैजसो नेपालको उसमा चाहिँ प्रायः जसो पास्टर पनि हुन्छ र एल्डरहरूको लिडरसिप टिम हुन्छ, मिलेर गर्ने चलन छ। त्यो राम्रै कुरा पनि हो र कति त्यो फेरि बिचमा सुधार पनि गर्नुपर्छ।
त्यसो भए अहिलेसम्मको जुन चर्च, नेपाली चर्चहरूमा जुन प्र्याक्टिस छ, यहाँले भन्नुभए अनुसार चाहिँ पहिलो, दोस्रो अथवा तेस्रो बढी जसो कुन चाहिँ प्रकारले कुन
हेरेर छ। अब कुनै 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 चर्चमा लिडरसिप टिम छ, एल्डर भनिएका वा सेवक भनिएका छन्, तर उनीहरू नामको मात्र एल्डरहरू हो वा नामको मात्र डिकन हो।
प्र्याक्टिस भइराखेको छ, पहिलो, दोस्रो या तेस्रो? तर सञ्चालन गर्ने
मेन व्यक्तिले आफैले एक्लै निर्णय गर्छ, पैसाको विषयमा पनि, पुलपिटको बारेमा पनि, कसले बोल्ने भनेर एक्लै निर्णय हुन्छ अनि उसले व्हिप जारी गर्छ।
तर यो पनि त ठिक हो भनेर भन्ने गर्छ नि त।
अब कडा हिसाबमा नभने
काठमाडौँकै चर्चहरूमा कतिपय तपाईँहरूलाई पनि थाहा होला कि कतिपय चर्चहरूमा चाहिँ चर्चका सदस्यहरूले वार्षिक चर्चको वार्षिक आम्दानी कति हो भनेर चर्चका सदस्यहरूलाई थाहा गरिँदैन, भनेको पब्लिक अनाउन्समेन्ट हुँदैन। यो चाहिँ परमेश्वरको हो, परमेश्वरले दिनुभएको, यसकारण यसलाई गोप्य राख्नुपर्छ भनेर चर्चको वार्षिक आर्थिक प्रगति विवरण पनि उनीहरू आफ्नै गुपचुपमा राख्छन्। यो परमेश्वरको हो, परमेश्वरको राज्यको, हामीले यसलाई
वा पुजारीलाई दिएको चिज, प्रभुलाई दिएको चिजको लेखाजोखा तिमीले माग नगर भन्ने कुरा छ।
माग नगर भन्ने त्यो खालको शिक्षा पनि छ काठमाडौँको थुप्रै चर्चहरूमा, बाहिर पनि छ।
मेरो छ काठमाडौँमा मात्र होइन, नेपालभरि। म त नेपालभरि यात्रा गर्छु, 66-67वटा जिल्लामा पुगेको छु 33 वर्षको दौरानमा। त्यो कुरा धेरैजसो गुनासो चाहिँ त्यस्तो पनि आएको छ र उहाँहरूको आशय तपाईँले यो विषयमा सिकाइदिनुहोस्, बोलिदिनुहोस् पनि भन्ने चाहना छ। मैले अब तपाईँले उठाउनु भएको कुरालाई साधारण तपाईँले भनौँ, मलाई लाग्छ त्यो विषयमा पारदर्शिता चाहिँ चर्चको लिडरसिप लेभलबाट हुनुपर्छ। जस्तै तपाईँले वार्षिक कसैको हिसाब देखाउने चलन हुन्छ, कसैको महिना महिनामा देखाउने चलन पनि छ, गरिरहेछ, ठिक छ, त्रैमासिक गर्न सक्छ, त्यो चाहिँ गरेको राम्रो।
कतिले त्रैमासिक, अर्धवार्षिक रूपमा होइन वार्षिक रूपमा गरिराखेका छन्।
र प्रभुको निम्ति तिमीले दियौ, त्यसैले यो लेखाजोखा खोज नखोज भनेर भन्न मिल्दैन, किनभने बाइबलले भन्छ तिमीहरू ज्योतिको सन्तान हो। ज्योतिको सन्तानले हाम्रो आर्थिक अवस्थाको कुरा पनि ज्योतिमा ल्याउनुपर्छ। हाम्रो चर्चको सवालमा त्रिएक चर्च प्रश्न पार्नु, हाम्रो त्रिएक चर्चको सवालमा चितवनमा हामीले के भनेको छौँ भने हाम्रो डे बुक जस्तो हुन्छ, कति पैसा आम्दानी भयो, कति पैसा के छ भन्ने कुरा सबै थाहा हुन्छ।
प्रश्न पारिदिनु पर्यो, सबैको अगाडि प्रश्न पारिदिनु पर्यो, देखाइदिनु पर्यो।
मैले हाम्रो चर्चको लिडरसिप टिमलाई के भनिरहेको छु भने हामीले यो फाइल जो पनि मान्छे आउँछ हाम्रै चर्चको मान्छेहरूलाई देखाउनुपर्छ, कुनै पनि समयमा हेर भनेर हेर्न चाहन्छ भने हेरोस्, त्यसपछि अरू चर्चबाट आउन चाहन्छ भने तिनीहरूलाई पनि देखाउनुपर्छ।
एउटा उदाहरणको रूपमा, नमुनाको रूपमा,
उदाहरणको नमुनाको रूपमा हामी पारदर्शी छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ भनेर नेपालीमा एउटा उखान छ नि, नबिराउनु नडराउनु। हामीले बिराएको छैनौँ किन डराउनु पर्यो? र मैले त यो पनि भनेको छु
innocent have nothing to fear भनेर भन्ने गरिन्छ।
हो नि। अनि अरू मानिसहरू जो चाहिँ हो र अरू बाहिरको अइसाईहरूले आएर हेर्न चाहन्छ भने आएर हेर, फाइल छ हाम्रो, हेर्न सक्छ।
निर्दोष मानिसलाई कुनै कुराको डर हुँदैन। क्रिस्चियनहरूले पनि हेर्न सक्छन्।
मैले त त्यो कुरा हामीले हाम्रो चर्चमा अभ्यास गरेका छौँ र लिडरसिप टिमलाई मैले त्यो पनि भनेको छु। मलाई लाग्छ हामीले यो कुरा गर्न सक्यौँ भने पनि दुवै पक्षबाट हामी सेफ साइडमा बस्न सक्छौँ। ज्योतिको सन्तान त ज्योतिमा चल्नु पर्यो नि त।
तर अर्को कुरा, त्यो पनि बिब्लिकल हो भनेर भन्ने गरिन्छ नि त। किन चाहिँ हजुर हजुर अघि तपाईँले भन्नुभयो पुजारीलाई दिइएको कुरा किन सार्वजनिक गर्ने?
लुकाउने कुरा एकछिन पहिलो कुरा स्पष्ट पारौँ। अब हुन त अलिकति विषय फरक हुन गयो। दशवांश भेटी पुरै तपाईँले त्यो पास्टरको पेवा चाहिँ होइन है। यो कुरामा चाहिँ नेपालको पास्टरहरू स्पष्ट हुनुपर्छ।
होइन, चर्चको अघि यहाँले भन्नुभयो चर्च सञ्चालन गर्ने जुन बडी छ, पास्टरसिपको हुनसक्छ, एल्डरसिप हुनसक्छ होइन, पास्टर, एल्डर, डिकन हुनसक्छ, चर्चको सञ्चालन गर्ने जुन बडी छ उनीहरू आफै पारदर्शी छन्। अघि तपाईँले भन्नुभयो जस्तै तपाईँले देखाउनुहुन्छ तपाईँको चर्चले जोसुकै व्यक्ति आएर त्यहाँ हेर्न सक्छ, सबै कुराहरू खुल्ला पत्र जस्तै छ।
हजुर।
तर उनीहरू आफै इमान्दार छन्, विश्वासयोग्य छन्। चर्चमा भएका चर्चका पास्टर अगुवाहरू विश्वासयोग्य छैनौँ भनेर कसैले पनि भन्दैनन् र चर्चका सदस्यहरूले पनि हाम्रा पास्टर अगुवाहरू विश्वासयोग्य छैनन् भनेर उहाँहरूले आशंका गर्ने बाटो पनि सायद नरहन सक्छ प्रायः चर्चहरूमा होइन। त्यस्तो बेलामा चाहिँ हो हाम्रो पास्टर अगुवाहरू, हाम्रो चर्च सञ्चालन गर्ने बढी चाहिँ विश्वासयोग्य हुनुहुन्छ, सबैजना सबै पारदर्शी छन्, हामीले दिइएको पैसा दशांश अथवा भेटी सबै चाहिँ ठिक प्रकारले भइराखेको छ भन्ने त्यो विश्वास छ भने त देखाउनु जरुरी छैन नि त चर्चलाई होइन, चर्चका सबै सदस्यहरूलाई।
यसको प्रयोग यसरी भएको छ।
यसो भन्दा के हुन्छ? ठिक भन्छु मैले?
नदेखाए नै हुन्छ भन्ने कुरा त्यसलाई यसरी भनौँ, सामान्य रूपमा अब राम्रोसँग समस्या छउन्जेल समस्या भएन भने त केही पनि समस्या भएन, तर पनि वर्षमा एकचोटि त्यो राम्रो हुँदा हुँदै पनि एउटा सिस्टम छ।
नदेखाए पनि हुन्छ, अन्डरस्ट्यान्डिङ लेभल राम्रो छ भने
चर्च पनि त एउटा धार्मिक संस्था हो नि त, संसारको संस्थाहरूको पनि पारदर्शिताको नियम छ भने चर्चले पनि देखाइदिँदा त के भयो र? हामी त अझ एक कदम अगाडि हुनुपर्छ बाहिरको समाजभन्दा खुलापनामा।
बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ।
जब मान्छेहरूले पारदर्शितामा लिएर आउन चाहँदैन त्यहाँ शङ्का गर्ने कुरा हुनसक्छ र फेरि ढुक्क देखाइदिँदाखेरि यो कुरामा ए राम्रोसँग भइराखेको रहेछ भनेर भन्न विश्वासीलाई पनि सहायता भयो।
र चर्च स्प्लिट हुने पछिल्लो यो नेपालमा मात्र होइन, नेपाली भाषीहरू जहाँ छन् संसारको जुनसुकै देशमा पनि एउटा प्र्याक्टिस भइराखेको छ नि त। पैसाकै कारण, रुपियाँ पैसा पारदर्शी नभएको कारण चाहिँ चर्च स्प्लिट हुने क्रम बढिराखेको छ।
एउटा त्यो पनि हो, त्यो कारणले गर्दाखेरि पनि गरेछ।
एकैछिन पछाडि हामी त्यो बारेमा चर्चा गरौँ, त्योभन्दा अगाडि अझै जाउँ।
हजुर,
संसारमा चाहिँ अघि यहाँले भन्नुभएको जस्तै एल्डरभन्दा पास्टरसिप बढी हाबी छ नि त, किन?
अघि मैले भने मण्डली इतिहासमा विशेष गरिकन पोप, त्यसको अझै रोचक कुरा के छ भने जब कन्स्टेन्टिन पोल रोमको सम्राट क्रिस्चियन भयो, उसले नामधारी इसाई धर्मलाई ग्रहण गर्यो र राजा नै सम्राटले नै इसाई धर्मलाई स्वीकार गरेपछि त्यो चाहिँ राजनीतिक उद्देश्यले गरिएको थियो, किनभने सबै बढ्दैछ, अब म पनि क्रिस्चियन भइदिएँ भने यो बगाल मेरो उसमा आउँछ भनेर उसले सबैलाई हुइप जारी गर्यो।
राजनीतिक उद्देश्य प्राप्तिका निम्ति
र पछि पछि त यस्तो अवस्था पनि भयो, त्यो राजनीतिक नेताले पास्टर चुन्ने वा पोप चुन्ने, अगुवा चुन्ने जो चाहिँ मूर्तिपूजक थियो, बाहिरको मान्छे, त्यसलाई पनि ल्याएर चर्चको मुख्य पुजारी बनाइदिएको अवस्था पनि छ। त्यो व्यक्तिलाई बाइबलको कुरा केही पनि थाहा छैन, परमेश्वरको हृदयका कुराहरू केही पनि थाहा छैन, त्यसलाई ल्याएर जबरजस्ती ल पढ, तैँले सिका, त्यस्तोबाट विकृति विसङ्गति त्यसरी नै आयो र पछि त्यो पोप सिस्टम चाहिँ त्यसरी पनि गयो नि। त्यसैले त्यो कल्चर बस्यो के, पोप मुख्य व्यक्ति एकजना त हुनुपर्छ।
पोप is everything
अब पोप ढलेपछि त पास्टरसिप, पोपको विकल्पकोमा पास्टर भनेर आयो र अलिकति एक्ज्याक्टली तिनीहरू जस्तै भ्रष्टाचारी त छैन, जसरी पोप सिस्टममा त एकदमै उनीहरूले मात्र बाइबल पढ्ने, मुक्तिको मुक्ति चाहिँ यो पर्चा किन मुक्तिको पर्चा हो यो भनेर उसले पाप क्षमा गरे मात्र क्षमा हुने, तिमीले सिधै प्रार्थना गर्ने होइन, मरियमद्वारा जानुपर्ने के के भनेर एउटा एक प्रकारको सिस्टम ल्यायो नि, विकृति थियो।
उनीहरूद्वारा नै।
अब एक्ज्याक्टली लिडरसिप स्टाइलमा चाहिँ त्यो मानसिकताले पनि बढी पास्टरमा आएको र शिक्षाको कमीले पनि भनौँ न, शिक्षाको कमीले पनि
अब अलि सरल कुरा गरौँ, पास्टर चाहिँ कसरी बन्न सकिन्छ, यसको विधि के हो, प्रक्रिया के हो? एकदम सामान्य प्रश्न
त्यो कसरी बन्न सकिन्छ भने पहिलो कुरा त वास्ता गर्ने हृदय उसकोमा नेचुरली स्वस्फूर्त रूपमा जो हुन्छ, जो परमेश्वरबाट आउँछ।
आउनु पर्यो, हुनु पर्यो।
परमेश्वरले नै, अब हामीले वरदानको कुराकानी गर्दैछौँ नि, वरदान उहाँले दिनुहुन्छ भने मण्डलीमा कतिपय त्यस्ता व्यक्तिहरू हुन्छन् जो चाहिँ एकदमै वास्ता गर्ने, रक्षा सुरक्षा गर्ने, वास्ता, प्रेम, फिक्रीका कुराहरू, खायो खाएन हेर्ने, हस्पिटलमा जाँदाखेरि बिमार परेको बेलामा, जेलमा पर्दाखेरि वास्ता गर्ने, केयरिङ हुन्छ नि, आफ्नो बालबच्चालाई हेर्ने जस्तै त्यो केयरिङ भएको मान्छेहरू हुन्छन् र त्यो कुरा देखेर परमेश्वरबाट त्यो आउँछ र त्यो कुरा देखेर कहिलेकाहीँ मान्छेले पनि हामीलाई यो मान्छे चाहिँ ठिक छ भनेर मान्छेले पनि एपोइन्ट गर्न सक्छ, परमेश्वरले एपोइन्ट गर्नुहुन्छ, मान्छेले पनि कहिलेकाहीँ छानेर ल हाम्रो चाहिँ यो हो भनेर गर्ने कुरा पनि हुनसक्छ। विभिन्न किसिमले तालिम गरेर पनि मान्छेहरूले तालिम गर्छन्, सिकेर पनि त्यो सिपहरू सिकेर पनि पास्टरको कुराहरूमा आएका केसेसहरू छ, मान्छेले बनाएको कारणले पनि छ, त्यसैले विभिन्न कारणले हुन्छ।
यसको क्वालिफिकेसन,
तर राम्रो चाहिँ परमेश्वरबाट त्यो दान वरदान पास्टरको केयरिङ हार्ट, वास्ता गर्ने हृदयबाट आएको चाहिँ सबैभन्दा बेस्ट हुन्छ।
यसको निम्ति, पास्टरको निम्ति अथवा पास्टरसिपको निम्ति एकाडेमिक क्वालिफिकेसनको आवश्यकता छैन?
अब यही प्रश्नको उत्तर चाहिँ तपाईँ इन्डियामा जानुभयो र अमेरिका युरोपतिर जानुभयो भने कम्तीमा पनि उनीहरूको बिटिएच लेभल गरेको हुनुपर्छ, कम्तीमा पनि छ।
बिब्लिकल आधार के छ? साउथ कोरियामा पनि यो प्र्याक्टिस छ नि त।
एमडी, अझै एमडी गरेको त्यो क्वालिफिकेसन हेर्ने एउटा मानवीय कल्चर छ। अब बाइबल अनुसार त्यो ठिक छ कि छैन भनेर भन्दाखेरि बाइबल अनुसार त वास्तवमा प्रेरितहरू त पढेको मान्छे त्यतिको होइन, परमेश्वरको आत्माबाट चलाइएका छुनाइएका मान्छेहरू। त्यसैले अब चेक एन्ड ब्यालेन्स हुनुपर्छ।
परमेश्वरले चुन्नुहुन्छ, अभिषेक गर्नुहुन्छ, तर साथै थियोलोजिकल ट्रेनिङ पनि भएको खण्डमा उसलाई कसरी जतन गर्ने, मण्डली कसरी सञ्चालन गर्ने भन्ने ज्ञान छ भने त्यसले चाहिँ ब्यालेन्स भएर जान सक्छ।
झन् सुनमा सुगन्ध हुने भयो।
नत्र आत्मामा मात्रै जोसिलो तर नलेजमा, ज्ञानमा छैन भने त्यो मण्डली भड्किएर जान पनि सक्छ, झुटा शिक्षाबाट आक्रमण पनि हुनसक्छ।
तर
थियोलोजिकल नलेज पनि भयो भने राम्रो चाहिँ भन्छु म।
तर कतिले भन्छ नि, पवित्र आत्माले मलाई यो देखाउनु भयो अथवा परमेश्वरले मलाई यो दर्शन दिनुभयो, यसकारण म पास्टरको सेवा गर्न चाहन्छु। म पढेको छैन, मैले एकाडेमिक क्वालिफिकेसन गेन गरेको छैन, मैले तालिम पनि प्राप्त गरेको छैन, तर म अघि तपाईँले भन्नुभएको जस्तै उसँग, त्यो व्यक्तिसँग त्यो खालको क्वालिफिकेसन छ, यस्तो क्वालिफिकेसन त्यो चाहिँ उसँग टेक केयर गर्ने, गोडमेल गर्ने, सिकाउने, सच्याउने, तालिम दिने, अरूलाई गोठालोको राम्रो गुण उसमा छ भने त्यो व्यक्ति बन्न सक्छ कि सक्दैन पास्टर?
हुनसक्छ, ठिक छ। अब नेपालमा त्यही नै कुरा देखिया छ। त्यो व्यक्ति पहिलो विश्वासी हुन्छ अनि उसलाई गाउँको सरोकार हुन्छ, विश्वासीहरू बढ्यो भने प्रचार गर्दै गयो, उसैलाई हुर्काउने बढाउने, त्यसरी नै धेरैजसो मान्छेहरू लिडरसिपमा पास्टरको जसले सुरु गर्यो त्यो व्यक्ति नै पास्टर भएको अवस्था नेपालमा त्यही नै हो, होइन?
प्र्याक्टिस त्यो छ।
उनीहरूकोमा धेरैजसोकोमा थियोलोजिकल ट्रेनिङ छैन। अहिले चाहिँ बढ्दै गएको छ है, त्यो चाहिँ सकारात्मक पक्ष चाहिँ हो।
जस्तो कुनै गाउँमा, कुनै ठाउँमा, ग्रामीण भेगमा अथवा कुनै सहरमा, बस्तीमा अथवा विदेशमा पनि नेपाली भाषीहरू छन्, त्यहाँको त्यो पहिलो व्यक्ति हो जसले पहिलो सङ्गति सुरुवात गर्यो, त्यस पछाडि चर्चको फर्ममा आयो।
हो
अघि तपाईँले भन्नुभएको जस्तै त्यो व्यक्तिले उसको क्वालिफिकेसन पुग्छ, पास्टर हुन योग्यको छ भने त्यो पास्टर बन्न सक्छ कि सक्दैन?
हो हो।
ऊ पहिलो व्यक्ति हो र त्योभन्दा अरू पनि ऊभन्दा जान्ने बुझ्ने व्यक्ति, क्वालिफिकेसन, हाई क्वालिफिकेसन गेन भएका, राम्रो अघि भन्नुभएको जस्तै असल गोठालोको गुण भएका व्यक्ति अरू पनि छन् भने चर्चमा त्यो समूहमा जोडिँदै गयो भने पहिल्यै व्यक्ति जो पहिलो उसले सङ्गति सुरुवात गर्यो त्यो स्थानमा ऊ पहिलो त्यहाँ पुग्यो भने पहिलो व्यक्ति नै पास्टरसिपमा आउनुपर्छ भन्ने ग्यारेन्टी,
त्यसलाई यसरी भनौँ न, छैन, पहिलो जसले सुरु गर्यो त्यही व्यक्ति नै पास्टर हुनुपर्छ भन्ने छैन। अब हामीले पास्टर भन्दाखेरि त्यो मिक्स अलिकति पास्टरको कुरा मात्रै गर्दैछौँ, त्यो छैन। नेपालकै उदाहरण लिउँ न, नेपालको पोखरामा हामीले नेपालको पहिलो चर्च भनेर भन्छौँ, रामघाटको अहिले क्रिस्चियन मण्डली। त्यो मण्डलीलाई सुरु गर्ने व्यक्तिलाई हेर्ने हो भने हाम्रो स्वर्गीय दाउद मसीहले प्रचार प्रसार गर्नु, पहिला त दाउद मसीह हो, दाउद मसीह हुनुहुन्थ्यो र उहाँको प्रचार प्रसारद्वारा 12-15 जना मानिसहरू प्रभुमा आइपुग्यो।
अथवा डेभिड मुखिया पनि, पास्टर डेभिड मुखिया पनि आयो,
तर उहाँले के रियलाइज गर्नुभयो भने म प्रचारक हुँ, मेरो बोलावट पास्टर होइन। र उहाँले नै डेभिड मुखियालाई गएर दाजु तपाईँ आइदिनुहोस् भनेर बोलाउनु भयो र उहाँले डेभिड मुखियालाई पास्टरको रूपमा राख्नुभयो।
हायर गर्नु।
इतिहास कायम गर्ने भने उहाँ अपाङ्ग अवसरको रूपमा मानवीय हिसाबले खोज्ने म पास्टर बन्छु भनेर भन्नु सक्नुहुन्थ्यो नि, तर उहाँकोमा त्यति सुन्दर सुन्दर मन थियो कि म प्रभुले दिनुभएको वरदान अनुसार नै प्रचारकको रूपमा जान्छु भनेर उहाँ जानुभयो र उहाँले डेभिड मुखियालाई पास्टरको रूपमा राख्नुभयो।
उहाँको कन्ट्रिब्युसनका अनुसार उहाँले जुन योगदान गर्नुभयो
मेरो विचारमा त्यो उदारता पहिलो स्थापना गर्ने व्यक्तिले देखाउन सक्नुपर्छ। यदि उसकोमा पास्टरको हृदय छैन भने, ऊ प्रचारक हो भने उसले अरूलाई लिएर आइदिने। हुन त जेनरली चर्च सुरु गर्नेहरू प्रेरित वरदान भएका मान्छेहरू र प्रचारकहरू हुन्छन्। त्यसैले सुरु गर्ने व्यक्तिले नै सधैँ नै त्यहाँ पास्टर भएर बस्नुपर्छ भन्ने कुरा हुँदैन। पावल अर्को उदाहरण बाइबलमा, उसले चर्च सुरु गरे हो, तर पावल कहिले पनि त्यहाँ म पास्टर बन्छु भनेर एउटा मूल गोठालो अगुवा बनेर बस्दैन, तर उसले तिमोथीलाई, तितसलाई, अरू अगुवाहरूलाई निर्माण गर्छ र ऊ अन्त जान्छ। अब त्यो प्रेरित वरदान हो। त्यसैले नेपालमा दाउद मसीहको नमुना पनि लिन सकिन्छ वा कोही व्यक्तिहरू साँच्चै नै उसले सुरु गरेपछि पास्टरको रूपमा याकुब, येशू प्रभुको भाइ याकुबले चर्च सुरु गर्यो र त्यहाँ पास्टर बनेर सुरु गर्नु पनि भयो, पास्टर भएर नै लामो समयसम्म रह्यो पनि, त्यो पनि हुनसक्छ अब हेरेर। तर पास्टरको रूपमा त्यो एउटा अध्यक्षता लिइसकेको पदको जिम्मेवारी पनि भएको कारणले ऊ चाहिँ खुला हुनुपर्छ, मेरो वरदान यो कि हो कि होइन भनेर रियलाइज गर्नुपर्छ। जस्तै हाम्रै चर्च त्रिएक चर्चको सुरु गर्ने टेक्निकल्ली म हुँ, होइन त, 17 वर्ष भयो। तर मैले आफूलाई अब बाहिरको नजरबाट त सबैले मलाई सुखदेव पास्टर हो, किनभने सुरु गरे हो र 500 भन्दा बढी हाम्रा त्यो कारणले पनि सायद 500 भन्दा बढी विद्यार्थीहरू, मेरो विद्यार्थीहरू पास्टरको रूपमा पनि काम गर्नुहुन्छ नेपालमा, नेपाल बाहिर पनि, नेपाल बाहिर पनि।
पास्टर भनेर चिन्छन्, अहिले नेपालभरि छन्, नेपालमा पनि।
अनि त्यो कारणले पनि आदर गरेर पनि पास्टर भन्न चाहनुहुन्छ। तर मैले आफूलाई सकभर पास्टर भनेर भन्न चाहन्न। मेरो वरदान, म मोर अफ टिचर, म आवाज उठाउने शिक्षक हुँ।
कारण
हाम्रो चर्चमा गिफ्टिङकै कुराकानी गर्ने हो भने मेरो श्रीमती रेबेका चाहिँ वास्तवमा पास्टरल हार्ट भएको व्यक्ति हो, तर नेपाली समाजमा उसलाई पास्टर भन्दैन, महिलालाई पास्टर भन्ने चलन छैन।
भन्दैनन्। प्र्याक्टिस।
तर मेरोमा भन्दा बढी पास्टरल केयर वास्ताको कुरा उसकोमा छ, महिलाकोमा पनि।
एकैछिन यो विषयमा हामी चर्चा गर्छौँ, आजको विषयमा हामी चर्चा गर्नुपर्छ।
त्यसैले फरक प्रकारको वरदानहरू हुन सक्छ।
महिलाहरू पास्टरसिपमा आउन सक्छन् कि सक्दैन भन्ने कुरामा तपाईँको विचार, तपाईँको एनालाइसिस पनि सुनौला। त्योभन्दा पहिला वास्तवमा यो पास्टर जोसुकै नेपालमा पनि पास्टर हुन चाहन्छन्, मलाई पास्टरको निम्ति बोलावट भएको हो भनेर कहिलेकाहीँ जथाभावी पनि व्यक्तिले भनिराखेका हुन्छन्, छन् है, त्यो प्र्याक्टिस छ।
छ। तपाईँले भन्दै गर्दाखेरि ठाउँको नाउँ लिन्न, एउटा चर्चमा, नेपालकै एउटा ठुलो सहरमा एउटा पास्टरको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि, रेल घटना, मृत्यु भइसकेपछि त्यहाँ लिडरसिपमा नभएको एकजना व्यक्तिले, अब त्यहाँ त एक वर्ष जस्तो ग्याप नै भयो, त्यो मुख्य पास्टर बितेपछि अर्को सायद हुनुहुन्थ्यो लिडर, एल्डर भनेको, त्यो उहाँ पनि बित्नुभयो।
रेल घटना
अनि त्यसपछि खाली नै भयो चर्च, पुरानो चर्चमध्येको। अनि त्यसपछि एउटा त्यो लिडरसिपमा पनि थिएन त्यो मान्छे, डिकनमा पनि थिएन, एल्डरको कुरा छोडौँ, डिकनमा पनि थिएन। त्यो मान्छेले प्वाक्कै लाएर भनिदियो रे, मलाई प्रभु बोल्नुभयो सबैको अगाडि, मलाई पास्टर बन्न भनेर प्रभुले भन्नुभएको छ। र मण्डली पनि अकमक्क पर्यो, ए हो त नि, हो त नि भनेर त्यसलाई पास्टरको रूपमा ल्याइदियो,
ल्याइदिए त्यो व्यक्तिलाई
त्यो व्यक्तिलाई ल्याइदियो र अहिले पनि त्यो व्यक्ति पास्टरको रूपमा छ।
पास्टरै छ।
अब म शिक्षकको रूपमा मैले बोल्दाखेरि त्यो मान्छेकोमा पास्टरकोमा हुने दिल छैन, पास्टरको कलिङ म देख्दिनँ।
तर उसलाई
उसले प्रभु बोल्यो भनेर भनिदियो उसले,
परमेश्वरको बोलावट हो भन्ने कुरा यो आइडेन्टिफाई कसरी गर्ने, त्यो पनि एउटा प्रश्न छ नि।
त्यो त मान्छेले पनि देख्न सक्छ।
त्यो व्यक्तिले कसरी, त्यसो भए उसको आफ्नो विचार हो।
एकछिन, त्यो त मान्छेले, म त सिधै भन्छु, त्यो मान्छेको प्रभु बोल्नु भएको होइन, उसको मनको प्रभु बोल्या हो, मनको राजा बोल्या हो। बुझ्नुभयो? मनको प्रभु, मनको राजा बोल्या हो, इगो बोल्या हो।
मनको प्रभु। त्यसो भए यस्ता व्यक्तिहरू जो पास्टरसिपमा आउँछन् त्यो त लङ टर्म रहन्न, मण्डलीलाई फाइदा बेफाइदा के हुन्छ?
तिनीहरू डिक्टेटर हुन्छन्, तिनीहरूको कारणले चर्च फुट्दै जान्छ। साँचो पास्टरको केयर छ भने चर्च प्राय फुट्दैन, किनभने उसको हृदय छ, उसले घरेलु भेटघाट गर्छ, अभावमा गएर सहायता गर्न खोज्छ, सबैसँग टिममा मिलेर काम गर्छ। तर ऊ पदको मात्रै, पदमुखी इज्जतको लोभ गरेर मैले सेवा गर्नुपर्छ, पास्टर भएपछि मात्रै सेवा हो, अरू भएर चाहिँ सेवा होइन भन्ने मानसिकता बोकेर त्यो आउँछ भने इगोबाट त्यो मान्छेको चर्च छुट्छ वा पुराना मान्छेहरू बिस्तारै छोडेर अन्ततिर जान्छन्। अरू चर्चमा नफुटाउने तर अरू चर्च जाने केसेस हुनसक्छ, किनभने उसकोमा पास्टर गिफ्ट नै छैन।
त्यो केयर गर्ने, राम्रो हेरचाह गर्ने चर्चमा जान्छ,
टिचिङकोबाट, उसको टिचिङबाट थाहा पाउन सक्छ पास्टर हो कि होइन भनेर। त्यो मान्छेको बोलीबाट उसको अतिथि सत्कार छ कि छैन, मान्छेहरूसँग रमाउँछ कि रमाउँदैन।
उसको आचरणबाट थाहा हुन सक्छ,
पास्टर भनेको त मान्छेहरूसँग रमाउने मान्छे हो, मान्छेहरूको केयरिङ गर्ने, पब्लिक रिलेसन गर्ने झिझो नमान्ने मान्छे हो, दयाको मान्छे हो, धीरजको मान्छे हो।
पब्लिक रिलेसन राम्रो राख्न सक्ने,
समय येशू प्रभुले भन्नुभयो नि, भेडाको निम्ति समय अर्पण गर्ने।
नम्रता,
तर त्यस्तो मान्छे चाहिँ पुलपिट मात्रै आफ्नो पेवा बनाउन खोज्छ।
त्यागपूर्ण जीवन,
ऐ त किन चर्च आइनस् भन्छ, किन रियल पास्टरले किन आएन होला, ऊ गएर भेट्न चाहन्छ।
वा त्यहाँ जान्छ।
तर पदको लोभीले चाहिँ किन त किन आएनस्, चर्चमा आउनुपर्ने थियो भनेर उसले कुर्लिन्छ।
कारण के भयो, किन आएन भन्ने कुरा उसले फलोअप गर्छ पुलपिटबाट नै।
रियल पास्टरले किन आएन, के भयो, ऊ गइहाल्छ, आज किन आएन, उसले बुझ्छ, फोन गर्ला वा भेट्नु पर्ला, के छ। केयरिङ पास्टर चाहिँ त्यो हुन्छ। त्यसैले हृदयको पास्टर एउटा छ, पदको पास्टर एउटा छ, कुर्सी लोभी पास्टर एउटा छ, धनको लोभी पास्टर छ,
र साँच्चैको बोलावट भएको पास्टर फरक छ,
साँच्चैकै पास्टर पनि छ, वा मान्छेले बाउ आमाको प्रेसरले बनाएको पास्टर छ। बाउ थियो, नेपालमा यस्ता पनि छ, बाउ थियो र बाउले छोरालाई बनायो, उसकोमा गिफ्टिङ डिकनको छ तर उसलाई पास्टर बनाएको छ।
छोरा बनेर पास्टर बनाइदिए।
उसलाई ठेकापट्टा गर्ने गिफ्टिङ होला तर उसलाई पास्टर बनाएको छ। उसले चर्च ढिलो छिटो भताभुङ्ग भएर जान्छ, भएका मान्छेहरू पनि जान्छ, किनभने केयरिङ हार्ट छैन भने त भेडाहरू त अन्त जान्छ नि।
त्यही भएर ए भेडा चोर्यो अरूतिर गयो भनेर भन्छ नि, वास्तवमा राम्रोसँग आफ्नो बगाललाई जतन गर्यो, केयर गर्यो भने मान्छे दायाँ बायाँ चर्चबाट सितिमिति जाँदैन। अब कोही कोही त भेडा त्यो फिरन्ते भेडाहरू हुन्छन्, त्यसलाई त्यो समस्या त्यहाँ छँदैछ। तर जब टेक केयर गरिन्छ नि, साँचो पास्टरल केयर, त्यसैले एकजनाले मात्र होइन है, पास्टरल केयर गर्ने एल्डरसिपको टिमले पनि घरेलु झन्ड भेटघाटका कुराहरू यी सबै कुराहरूमा ब्यालेन्स भयो भने चाहिँ बलियो हुन सक्छ।
दर्शकवृन्द, तपाईँ अहिले एनसीसी युकेले सञ्चालन गरेको काठमाडौँ नेपाल स्थित उपहार अनलाइन टेलिभिजनको स्टुडियोबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आज हामीसँग एकजना बाइबल शिक्षक हुनुहुन्छ, सुधारवादी शिक्षक भन्न रुचाउनुहुन्छ आफूले उहाँले आफूलाई। र आज सुखदेव गिरी हुनुहुन्छ। विगत 33 वर्षभन्दा लामो समयदेखि उहाँले बाइबलसँग सम्बन्धित रहेर विभिन्न कलेज, तालिम सेन्टर, ट्रेनिङ सेन्टर, चर्चहरूमा विभिन्न स्थानमा गएर उहाँले देश विदेशमा पनि शिक्षकको रूपमा उहाँले बाइबल प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ, अरूलाई करेक्सन गर्ने काम गरिराख्नु भएको छ। आज हामी तिनै व्यक्तित्वसँग हामी फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गतको अन्तिम श्रृङ्खलामा हामी तपाईँसँग छौँ र आज हामी पास्टरको सेवा सम्बन्धमा छलफल र बहस गर्दैछौँ। यो अति महत्त्वपूर्ण कुरा। आज जोसुकै पास्टर बन्न चाहन्छन्, कतिलाई यो तितो हुनसक्छ, तितो सत्य हो, स्वघोषित पास्टर पनि हुन सक्छन्, छन् समुदायमा हाम्रो वरपर। तर वास्तवमा के हो पास्टर? कस्तो व्यक्ति पास्टरसिपमा आउन सक्छ? पास्टर हुनका निम्ति आधारभूत योग्यताहरू के के हुन् र बाइबलले कस्तो व्यक्तिलाई पास्टरसिपमा ल्याउन सकिन्छ भनेर भनेको छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। निकै महत्त्वपूर्ण छलफल हुन यो कुराकानी भइराखेको छ। यसकारण तपाईँ र तपाईँको निम्ति एकदम यो सहयोगी हुनसक्छ, निकै अर्थपूर्ण हुनसक्छ, सन्देशमूलक हुनसक्छ। यसकारण अन्तिम समयसम्म हामीलाई हेर्दै गर्नुहोला। अझै हामीसँग केही प्रश्नहरू छन्, उहाँलाई सोधेर उहाँको उत्तर अथवा उहाँको जवाफ, उहाँको अनुभवबाट हामी केही विचारहरू, विश्लेषणहरू सुन्नेछौँ। फेरि पनि स्वागत छ कार्यक्रममा।
हजुर हजुर, मैले अघि हामीले तपाईँको प्रश्नको कुरामा पास्टरको यो मुख्य जिम्मेवारीसँग सम्बन्धित कुरा चाहिँ को हो, वास्तविक साँचो पास्टर को हो भन्ने कुरामा हामीले नेगेटिभतिर पनि बढी गएको कि जस्तो लाग्यो।
को हो, को हुनसक्छ?
रियल चाहिँ को हो भन्ने कुरा अघि एउटा पद पढाएको थिएँ, यूहन्ना 10 अध्यायको 11 पदमा येशूले भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको निम्ति अर्पण गर्छ। भनेपछि रियल पास्टर चाहे त्यो एउटा व्यक्ति होला वा एल्डर्सहरू होस्, उसले बगालको जतन गर्छ। साँचो पास्टरले भनेपछि बगालसँग नै समय बिताउँछ, बगालसँग नै उसको आसपासमा रहन्छ। साँचो हृदयको पास्टर। नेपालमा मैले यस्तो पास्टरहरू पनि देखेको छु, उसको चर्च गाउँमा होला वा त्यो चर्चको बगालसँग उसले समय बिताउँदैन, तर ऊ फिरन्तै भएर अन्तै गफ गरेर बस्छ, अन्तै सहरतिर अरू समयसम्म अरू देशमा होला, तर उसले म त्यहाँको पास्टर भन्छु भन्छ।
अरू अरू देशमा
कोही कोही पास्टर मैले देखेको छु, ऊ काठमाडौँमा आएर बसेको वर्षौँ भइसक्यो, तर पनि गाउँको पास्टर म हुँ भनेर भन्छ। वर्षमा महिनामा एकचोटि जान्छ र म चाहिँ सिनियर पास्टर हुँ। पास्टरले आफ्नो प्राण भेडाहरूको निम्ति अर्पण गर्छ। येशू प्रभुको नमुनालाई पछ्याउने हो भने काठमाडौँमा बस्ने वा कहाँ विदेशमा बस्ने, म चाहिँ त्यहाँको पास्टर भनेर त्यो नामधारी, नामको लोभी पास्टर हो। त्यसैले त्यो नामको पास्टर हो, हृदयको पास्टर होइन। हृदयको पास्टर भेडालाई छोडेर जाँदैन।
सहरमा बसेर रिपोर्टिङ गर्ने होइन,
सहरमा बसेर रिपोर्ट गर्ने, म चाहिँ पास्टर हुँ भनेर धाल लगाउने, त्यो मान्छे नामको क्रेजी छ भन्ने कुरा बुझे हुन्छ। त्यस्तो पास्टरहरूले नम्र भएर लौ म चाहिँ कुर्सी लोभी पास्टर बन्दिनँ, म बुढो पनि भएँ, बाबुहरू तिमीहरूलाई जिम्मेवारी दिएँ मैले, गर तिमीहरूले नै, तिमीहरू त्यहीँ बस्छौ, तिमीहरू हो। अधिकार दिन जान्नुपर्छ। नेपालीहरू चाहिँ त्यो अधिकार दिने कुरामा पनि कन्जुस्याइ गर्छन्। कतिपय व्यक्तिहरू नेपालमा छ जो चाहिँ त्यो जसरी संसारको पोलिटिकल लिडरहरूमा एउटा नेताले एउटा जनताले भनेको तितो सत्य, पिण्ड खाने बेलामा यी नेताहरू भोट खान उठ्छन् भनेर भन्यो कि मर्न लागिसकेको छ, पिण्ड खाने बेला भयो अरे, तर अझै पनि भोटमा नयाँ जेनेरेसनलाई दिँदैन अरे कि तिनीहरूले।
अझै पनि भोट माग्छन्। अहिलेसम्म त प्र्याक्टिस त्यही छैन, त्यही छ नि।
कहिलेकाहीँ चर्चमा पनि त्यो अवस्था देखिएको छ क्या। त्यसैले त्यो चाहिँ हृदयको पास्टर होइन, त्यो चाहिँ पदको लोभी पास्टर देखियो वा पैसाको लोभी पनि। कहिलेकाहीँ पास्टरको पद हुँदाखेरि पैसा पनि स्यालेरी त्यसले लिन पाउने भयो। त्यसैले यो लोभी मानसिकता चाहिँ त्यागिदिउँ भनेर भन्न चाहन्छु।
त्यसो भए यो
र अर्को पद यसैमा जोड्नुपर्ने अर्को एउटा कुरा त्यसैमा नै जोड्ने भनेपछि रियल पास्टर को हो?
प्लिज प्लिज
पास्टर भेडासँग रहन्छ।
आफ्ना सदस्यहरूसँग घुलमिल रहिरहन्छ, इन्गेज भइरहन्छ।
गोठालो भनेको त भेडाहरूसँग हुन्छ नि, नत्र गोठालोले भेडाहरूलाई छोडेर वा चौपायालाई छोडेर अन्तैतिर हेलो साइली र माइली भनेर गीत गाउन गयो भने त फटा पास्टर त्यो
यसो ख्रिस्टले एउटा उदाहरण दिनुभयो नि, 199 100 भेडामा एउटा भेडा हराउँदाखेरि 99 भेडालाई छोडेर हराएको एउटा भेडालाई खोज्न जानुभयो।
हो। अवश्य पनि खोज्नु गयो, खोज्न गयो अवश्य पनि। केयरिङ भनेको त्यो, केयरिङ हार्ट, सेयरिङ हार्ट भनेको त्यो हो नि।
त्यो हृदय हुनु पर्यो, गोठालोको हृदय।
अर्को पद पनि यो यूहन्ना 10 अध्यायमा नै छ, 10 अध्यायको 14 पद, येशूले भन्नुभएको, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु।
चिन्छु,
इन्ट्रेस्टिङ, भेडा असल गोठालोले, रियल पास्टरले वा एल्डर पनि भनौँ, हामीले पास्टर र एल्डर भनेको एउटै हो भनेर थियोलोजिकल्ली भनेर उसले आफ्नो सदस्यलाई चिन्नुपर्छ।
आफ्ना मण्डलीका सदस्यहरूलाई चिन्नुपर्छ, चिन्छु, चिन्न पर्यो।
कतिपय हो ठुलो चर्चहरूमा सबैलाई चिन्न साध्य नहोला, तर आफू सहरमा बस्छ, गाउँमा चर्च छ वा यो कति किलोमिटर पर चर्च छ, आफू यहाँ छ, उसले चिन्दैन नि उसको के हो, ऊ कहाँ जान्छ, के गर्छ भन्ने थाहै हुँदैन। त्यसैले आज म एउटा भाइसँग कुराकानी गर्दै थिएँ, त्यो भाइले भने म त्यो चर्चमा जान्छु, तर त्यो चर्चको लिडरसिपलाई म के गर्छु भन्ने कुरा थाहा छैन अरे। इन्ट्रेस्टिङ कुरा, सोधेन नि त उसलाई त, शनिबार आएर स्पेस टन्न गर्दै मात्र पुग्यो नि त, उसले के गर्छ, कहाँ गर्छ, उसको इन्ट्रेस्ट हो, घर के खान्छ, नो एन्सर।
किन सोधेन? के खान्छ, के बस्छ,
5 वर्षभन्दा बढी गइसक्यो अरे, उसको कुरा थाहा छैन भन्छ। भनेपछि रियल गोठालोलाई आफ्नो बगालको नाम थाहा हुन्छ भनेको छ। गोठालोलाई म आफ्नोलाई चिन्छु र तिनीहरूले पनि मलाई चिन्छ भनेको छ।
चिन्दछु, चिन्दछन्। वाह,
किनभने कि अब दोहोरो संवाद, how are you, उसले पुलपिटबाट मात्रै कम्युनिकेट गर्दैन। रियल पास्टरले घरमा गएर how do you, के छ, कसो, वान टु वान गर्छ।
घरमा जान्छ, इन्डिभिजुअल भेट्छ, वान टु वान भेट्छ।
त्यसैले उसको दान वरदान, उसको हृदय चाहिँ देखिन्छ। त्यसैले मैले बेला बेला भन्नुहुन्छ, मलाई पास्टर नभन भन्छु म, हाम्रो चर्चको म टिचर हुँ, मलाई टिचिङ कसरी गर्ने अलिकति सुधारवादी शिक्षक, तर हाम्रो चर्चको रियल पास्टर चाहिँ रेबेका हो भन्छु। किनभने उसलाई चर्चको हरेक कुराहरूको बारेमा थाहा छ। रातको समयमा 2 बजे फोन गर्यो भने पनि ऊ जाउँ बुढा भनेर मलाई उठाउँछ। म त भन्छु होइन, शिक्षक हुँ, त्यसैले समय सबै कुराको समय छ भनेर म त कडा सकभर हाम्रो चर्चको मान्छेलाई मैले भन्ने गरेको छु, ए 9-10 बजेदेखि 6 बजेसम्म राति फोन नगर भनिदिन्छु म त। मैले शिक्षकको रूपमा भन्दिनँ थिएँ।
सायद तपाईँ पास्टर भएको भए तपाईँले भन्नुहुन्न थियो, तपाईँलाई त्यो अधिकार थिएन, नैतिक अधिकार थिएन, होइन?
ओहो, तर यसो पनि हो, फेरि त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गरौँ। पास्टर भन्दैमा राति राति नै जानुपर्छ भन्ने मलाई लाग्दैन, रियल पास्टर छ भने पनि। किनभने पास्टर पनि त हाड छाला मासुले बनेको हो र उसको रेस्ट चाहिन्छ उसलाई, होइन?
यो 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 उसलाई पनि रेस्ट चाहिन्छ।
त्यसैले सानो टाउको दुख्यो भन्दैमा, सानो सानो कुरामा भुँडी दुख्यो भने पास्टर बाबु आउनुहोस् भनेर भन्नु पर्दैन, फोन गर्नु हुँदैन भन्छु म।
तर विश्वासी आफैले पनि प्रार्थना गर्न सक्छन् नि, होइन?
उनले आफैले प्रार्थना गर्ने, अवश्य पनि आफैले प्रार्थना गर्ने, परिवार मिलेर प्रार्थना गरौँ न, किन पास्टरलाई दुःख दिने?
यो अधिकार त परमेश्वरले दिनुभएको हुन्छ नि।
ऊ त पिउन होइन, ऊ पाले होइन, ऊ गधा त होइन नि। त्यसैले म चाहिँ अलिकति कडा प्रकारको शिक्षक हुँ।
तर आवश्यक परेको बेलामा अवस्था हेरिकन
अर्जेन्ट इमर्जेन्सी छ भने चाहिँ राति बोलाउँदाखेरि ठिक छ, तर सकभर इमर्जेन्सी छैन, सानोतिनो छ भने नगर्ने। कहिलेकाहीँ बिचरा पास्टरहरू पनि रियल पास्टर हृदय भएको मान्छेहरू चाहिँ विश्वासीले बोलाउनु साथ ला मन दुखाउँछ कि जानुपर्ने हो कि भनेर, वा हृदय पनि छ भने तुरन्त गइ पनि हाल्ने, र त्यस्तो हुँदाखेरि त्यो पास्टर चाँडै मर्न सक्छ, रोगी बिमारी हुन्छ सक्छ।
आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो,
काठमाडौँमा मैले नाम नलिकन भनौँ, काठमाडौँमा एकजना पास्टरको हृदय थियो, विश्वासीहरूको पनि त्यो उसले र उहाँको पास्टर आफ्नैको कारणले पनि उहाँ चाँडै बित्नुभयो भन्छु म। पास्टर राम्रो वास्ता गर्ने, तर आफै बिमारी छ, अर्को विश्वासीले पास्टर बाबु म बिमारी भएँ, म यसो भन्न साथ बिचरा आफै निमोनिया लागेको छ, मोटरसाइकल थोत्रो मोटरसाइकल चलाएर भुर्र 1 घन्टा 2 घन्टा पर जाने, डक्टरले रेस्ट गर भनेको छ, तर उहाँ विश्वासीलाई खुसी बनाउन मायाले जाने।
सङ्गति गर्न।
बाइबलले त पास्टरहरूले एउटा याद गर्नुपर्ने कुरा, तीनवटा सम्बन्धमा हामी धेरै होसियारी हुनुपर्ने रहेछ। एउटा हाम्रो परमेश्वरसँगको सम्बन्धमा बलियो हुनै पर्यो, खराब कुराहरूले अन्य सम्बन्धले हामीलाई विचलित नपारोस्, अन्य कुराहरूले हामीलाई स्थान नलियोस् भनेर परमेश्वरसँग स्पष्ट हुनु पर्यो। दोस्रो कुरा हाम्रो मानिसहरूसँग बगालसँग जतन गर्नु पर्यो, सहकर्मी मानिसहरूसँग। तर तेस्रो महत्त्वपूर्ण कुरा हाम्रो आफैसँगको सम्बन्ध पनि ठिक हुनु पर्यो नि। टाइममा खाने, टाइममा सुत्ने, खानेकुराहरू मिल्दैन भने विश्वासीले दियो मन राख्नलाई खाइदिन्छु भनेर खाइदियो भने आफू त ड्यामेज भयो नि त।
त्यसैले म त बढी टिचरको रूपमा पनि बोल्छु क्या, चेक एन्ड ब्यालेन्स हुनुपर्छ।
परमेश्वरले हामीलाई ज्ञान अथवा बुद्धि त्यो दिनुभएको छ नि त, त्यो विवेकलाई प्रयोग गर्नु पऱ्यो नि त, होइन? के गर्ने के नगर्ने भन्ने कुरा।
अवश्य पनि, अवश्य पनि। आफ्नो जतन आफैले गर्ने
परमेश्वर हुनुहुन्छ, म सेवामा छु, पास्टरी सेवा गरिराखेको छु अथवा मण्डलीको सेवा गरिराखेको छु, मैले जे गर्दा हुन्छ, जे खाँदा नै हुन्छ, मेरो शारीरिक अवस्था ठिक छैन भने प्रार्थनासहित जे खाँदा हुन्छ, जे गर्दा हुन्छ भन्ने होइन।
हो, हो, त्यो लाटो जोस गरेर हुँदैन, त्यसले त मार्छ। जतन गर्नु पऱ्यो नि, परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्नुभयो। मैले त्यही भएर त्यो बाइबलमा औषधिको रहस्य भन्ने कुरा चाहिँ पास्टरहरू अगुवाहरूको लागि पनि भनेर लेख्या हो है। त्यसले उहाँहरूको स्वास्थ्यलाई राम्रो गर्न सक्छ, विश्वासीलाई राम्रो गर्न सक्छ, लाखौँ रुपियाँ बचाउन सक्छ भनेर एक प्रकारले मैले हुन त आफूलाई पास्टर होइन भनेर भन्छु, तर मेरो किताबलाई राम्रोसँग मूल्याङ्कन गर्ने भने पास्टरले लेख्ने सिकाउने शिक्षाहरू त्यहाँ छ। त्यसैले सायद हाम्रो आफ्नो चर्चको लागि भन्दा पनि बढी अलि नेपालभरिको चिन्ता सरोकार छ।
मैले अघि तपाईँसँग यो प्रश्न गर्न खोजिराखेको थिएँ, तर हाम्रो प्रश्न फेरि अर्कैतिर मोडियो जस्तो लाग्यो।
ओके ओके
जस्तो पास्टर जोसुकै हुन चाहन्छन् नेपाली समाजमा अहिले त्यो एउटा संस्कार छ कि एउटा फेसन
हो, किनभने पद भयो त्यो, इज्जत पनि भयो, सुविधा पनि छ त्यहाँ विभिन्न कारणले।
जस्तो भइराखेको छ। हजुर हजुर, नेपाली भाषीहरूमा, नेपालमा मात्र होइन अरू देशमा पनि। जस्तो यो वास्तवमा यो बुझ्नुपर्ने कुरा के हो भने वास्तवमा पास्टरसिप चाहिँ यो पेसा हो अथवा यो बोलावट हो? किन पेसा त सकिन्छ नि त। कुनै म पेसामा छु भने म एउटा पेसा स्टप गरेर अर्को पेसामा जान सक्छु अथवा केही समयमा म त्यसलाई अर्को परिवर्तन गर्न सक्छु।
मूलतया यो त बोलावट हुनुपर्छ, परमेश्वरको बोलावट, परमेश्वरले छान्नु भएको कुरा
तर अघि तपाईँले भन्नुभयो पश्चिमा मुलुकमा चाहिँ यो विशेष गरी पेसाको रूपमा लिइने गरिन्छ, यसलाई पोजिसन पदको रूपमा
अवश्य पनि हो। अब पश्चिममा पनि
कन्ट्र्याक्ट, केही वर्षको कन्ट्र्याक्ट हुन्छ, उसले त्यो बिचमा राम्रो सेवा प्रदान गर्न सकेन, मण्डलीको हकित र संरक्षणको निम्ति उसले राम्रो टेक केयर गर्न सकेन भने फायर गरिन्छ।
उसलाई फायर गरिदिन्छ, त्यो पेसाको रूपमा त्यो कुरा छ, हायर एन्ड फायर। नेपाली मूलमा पनि झन्डै पेसाको रूपमा लिने मान्छेहरू पनि छन्, थोरै थोरै छ।
छन् तर थोरै मात्रै, थोरै मात्रै। तर प्रायले अहिलेसम्म हेर्ने हो भने त बोलावटकै रूपमा लिइराखेका छन् नि त, होइन? कि के हो
बोलावटै मात्र पनि नभनौँ, विभिन्न कारणले बाउ आमाको प्रेसरले पनि हुनसक्छ, आमाले चाहेर हुनसक्छ, फुटेर पनि हुनसक्छ।
त्यसो भए? के हो, के हुनुपर्छ तपाईँलाई? के हुनुपर्छ, के हुनुपर्छ? यो एउटा पदको रूपमा पद ओगटिराख्ने, लिइराख्ने, पारिश्रमिक लिइराख्ने र आफू आफ्नो जीवन रहन्जेलसम्म त्यसलाई अगाडि राख्ने हो कि अथवा समय पुग्यो भने होइन अब मैले अर्कोलाई हस्तान्तरण गर्नुपर्छ,
अवश्य पनि चेक एन्ड ब्यालेन्स हुनु पर्यो। पहिलो कुरा त
पावर सेयरिङ गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ कि पर्दैन?
बोलाउटको कारणले गर्दाखेरि हुने हो र पास्टर भइसकेपछि म चाहिँ बस हुँ भन्ने मानसिकता उसले राख्नु हुँदैन। म चाहिँ सेवक हुँ, प्रभु मूल गोठालो हुनुहुन्छ, म सहकर्मी हुँ, प्रभुसँगको एउटा सेवक हुँ र मसँग अरू सेवकहरू हुनुहुन्छ, हामी मिलेर बगालको जतन गर्नलाई बोलाइएका छौँ भनेर त्यो मानसिकता विकास गरेर हृदयलाई गर्नु पर्यो। अब त्यसमा शिक्षाले मद्दत गरे हुन्छ, अन्य पक्षबाट पनि हुनसक्छ। त्यसलाई पद, यो मेरो पद हो, मेरो अहोदा हो, मेरो पैसा पाउने स्थान हो, मैले इज्जत पाउने स्थान हो भनेर त्यो हिसाबमा गयो भने चाहिँ सेवकाई त्यत्तिको राम्रो हुँदैन।
लङ टर्म नहुन सक्छ।
जिम्मेवारी उसले बोध गर्नु पर्यो, होइन, हृदयबाट वास्ता फिक्रीका कुराहरू।
यो पास्टर चाहिँ यो नियुक्ति गर्नुपर्छ कि यसको अभिषेक गर्नुपर्छ, के हो वास्तवमा?
ओके, पास्टर नियुक्ति वा अभिषेक भन्ने कुरा सामान्य रूपमा अब
यसमा मलाई लाग्छ नेपाली मण्डली आफै पनि कन्फ्युजनमा छ जस्तो लाग्छ।
प्रायःजसो अर्डिनेसन सेवा भन्छ नि, अभिषेक सेवा भनेर भन्ने चलन छ। अब त्यसमा अलिकति मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने अभिषेक परमेश्वरबाट आउँछ, परमेश्वरले नै उसलाई बोलावट दिनुहुन्छ। त्यो बोलावट सँगसँगै परमेश्वरको हात रहन्छ, परमेश्वरको अभिषेक, परमेश्वरको स्पष्ट त्यो कुरा रहन सक्छ। अब पुरानो नियममा चाहिँ अभिषेक अगमवक्ताले गर्ने चलन थियो। पहिलो सामुएल 10 अध्यायको 1 पदलाई हामीले हेर्ने हो भने सामुएल अगमवक्ताले राजालाई अभिषेक गर्यो, नियुक्त गर्यो, अभिषेक गर्यो, हैन। दाउदलाई पनि गर्यो, साउललाई पनि गर्यो, वा मोशाले पुजारी हारुनलाई अभिषेक गर्यो। त्यो एउटा चलन छ, अगमवक्ताले प्रार्थना गरेर गर्ने। अब त्यसमा पनि दुई प्रकारको कुरा देखिन्छ। एउटा अनअफिसियल्ली राजाको रूपमा अगमबाणी गरेर अभिषेकको कुरा बोल्ने, अगमबाणी दिएर दाउदलाई सबैको अगाडि राजा भनेर घोषणा गरे होइन अगमवक्ताले, उसको परिवारसँग परमेश्वरको बोलावट तेरोमा यो छ भनेर अगमबाणी बोलेको हो र अभिषेकको कुरा, आशिषको कुरा त्यहाँ बोलेको। तर पछि उसलाई नियुक्त गरियो। जब मान्छेहरूले पनि देख्यो दाउद चाहिँ साँच्चै नै गोठालाको हृदय भएको राजा बन्नको योग्यको हो भनेर अरूले रियलाइज गरेर गर्यो। त्यसैले अभिषेक परमेश्वरबाट आउँछ र नियुक्ति गर्ने काम जब त्यो अभिषेक मान्छेले देख्छ त्यसपछि मान्छेले नियुक्त गर्ने काम गर्छ। त्यसैले मेरो व्यक्तिगत धारणा के छ भने हामीले अभिषेक सेवा भनेर भन्छौँ नि, अर्डिनेसन प्रोग्राम भन्नुभन्दा अगुवा नियुक्ति सेवा, पास्टर नियुक्ति सेवा वा डिकन नियुक्ति सेवा भन्नु चाहिँ सही शब्द जस्तो लाग्छ। र त्यसमा अर्को गल्ती के पनि देख्छु भने अभिषेक गर्ने भनेर भन्दाखेरि ल अहिले त ल ठिक छ अगमवक्ताले अभिषेक गर्दैन भनेर भनौँ, ल परमेश्वरबाट आयो त्यो बेलामाको अगमवक्ताले अभिषेक गर्ने भने परमेश्वरबाटको प्रतिनिधि भनेर भनौँ, परमेश्वरले अभिषेक गर्नुहुन्छ, नियुक्ति गर्ने मान्छेले हो। अब नेपाली समाजमा मैले के देखेको छु भने सपोज एउटा अल्फा नाम गरेको चर्चको पास्टरलाई नियुक्ति गर्नुभयो, पास्टरको रूपमा वा एल्डरको रूपमा, डिकनको रूपमा नियुक्ति गर्नु पर्यो, लिडरको रूपमा भनौँ न। त्यो व्यक्तिलाई बिब्लिकल्ली बाइबल अनुसार ठिक तपाईँले उसलाई नियुक्त गर्ने वा विशेष प्रार्थना गरेर नियुक्ति गर्ने, अगुवा चुन्ने राइट पर्सन को भन्दाखेरि पहिला त परमेश्वर भइहाल्यो, परमेश्वरले गर्नुभयो। त्यसपछि त्यही पास्टरको माथि रहेको उसको जो मूल पास्टर छ नि, सिनियर पास्टर, उसले त्यसलाई नियुक्त गर्ने हो। तर नेपालमा कोरियाबाट आएर पास्टर नियुक्त गरिदिन्छ वा फलानु देशबाट आएर मलाई त फलानुले हात राख्दै अरे वा अर्को गाउँको मान्छे जसले चिनेकै छैन त्यसै नचिनेको मान्छेलाई हात राखेर नियुक्ति गरिदिन्छ। त्यो त डेन्जरस छ। चिन्दै नचिनेको मान्छेलाई बाइबल अनुसार तिमीहरूले जोसुकै माथि हात नराख भनेर त पावलले भनिरहेछ।
यो गर्नुहुन्न भन्ने
एक अर्थात् नियुक्त गर्ने काम तिम्रो होइन, अधिकार त सिस्टम त बिग्रियो नि त्यो त, त्यसको अधिकार उसले आशीर्वादको प्रार्थना गरिदिन सक्छ, एकछिन है फरक कुरा हो। नियुक्त गर्ने त्यही चर्चको स्थानीय अगुवाले हो, सिनियर अगुवाले हो वा संस्थाको व्यक्ति त्यो संस्थासँग सम्बन्धित छ भने उसले नियुक्त गर्ने हो। नियुक्त गर्ने मेन ऊ माथिको अगुवाले हो, दायाँ बायाँको मान्छेले त आशीर्वादको प्रार्थना गरिदिन सक्छ।
अझै पनि
नेपालमा त्यो समस्या भइरहेछ।